नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 20 गते बिहिबार, सन् 2024 जुलाई 4 तारिक असार कृष्ण पक्षको त्रयोदशी उपरान्त चतुर्दशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरियो, मन्त्रीहरूद्वारा राजीनामा। कांग्रेस एमाले बीचको सहमति पत्र अझै गोप्य। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री ढकाल निलम्बित।
एआईको प्रयोग सम्बन्धी अवधारणा पत्र तयार, 2 वर्षभित्र कानुन बनाइने।
सुनचाँदीको कारोबार 70% सम्म घटेको व्यवसायीहरूको दावी। दैनिक 5 किलो पनि खपत हुन छाड्यो। आर्थिक संकट र भाउ उकालो लाग्दा व्यवसाय नै संकट परेको गुनासो।
नेपालीहरूको क्रय शक्ति धेरै घटिसकेको अवस्था छ। हामीलाई बाध्यता के छ भने आफूले गरिआएको पेसा चटक्क छोड्न पनि मिलेको छैन।
शक्तिशाली आँधी बेरिल जमैकामा जनजीवन नराम्ररी प्रभावित हुने चेतावनी। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कर्फ्यू आदेश।
र काबा 20 वर्ष मुनिको महिला भलिबल टोलीको घोषणा। टी20 विश्वकप विजेता भारतले आज विजय उत्सव मनाउँदै।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आसार 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के छ? के छ? के के छ? के के छ?
यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
काया कैरनमा अब खबरको सिलसिला। नेकपा एमाले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा एमालेको तर्फबाट गएका 8 मन्त्रीले हिजो राजीनामा दिएका छन्। एमालेका 8 जना मन्त्रीले हिजो बेलुकी 8:30 बजे सामूहिक राजीनामा बुझाइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फत्तेमान राजभण्डारीको स्वर दिएको र यादव खरेलले रचना गरेको गीत गाएर निशब्द हुनुभयो। त्यो गीत हो यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। थप कुनै धारणा उहाँले राख्नु भएन, अरू केही नबोली एमालेका मन्त्रीहरूसँग सामूहिक तस्बिर खिचाउनु भयो अनि बिदा हुनुभयो। एमाले प्रचण्ड नेतृत्वको सरकारले दिएको समर्थन फिर्ता गर्ने निर्णय गरे लगत्तै राजीनामा बुझाउन मन्त्रीहरू पुगेका थिए। त्यस क्रममा एमालेबाट मन्त्रीहरूको नेतृत्व गरेर सरकारमा सहभागी उपप्रधान र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पार्टी सचिवालय बैठकले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णयबारे प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराउनु भएको थियो। हामीले 4 महिनादेखि सहकार्यको प्रयास गर्यौं, तर अहिले आएर सँगै जाने परिस्थिति बन्न सकेन। यो बीचमा प्रधानमन्त्रीज्यूबाट जुन खालको सहयोग प्राप्त गर्यौं त्यसका लागि धन्यवाद दिँदै हाम्रो राजीनामा स्वीकृत गरिदिनु हुन अनुरोध छ महासचिवले यति भनेपछि प्रचण्डले मेरो बोल्ने केही छैन भन्दै फतेमानको त्यो गीत एमालेका मन्त्रीहरूलाई सुनाउनु भएको आजको कान्तिपुरले खबर लेखेको छ। अनि आजको नयाँ पत्रिकाले काङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन बनाउने अस्ति सोमबार मध्यरातको सहमति दुवै पार्टीका उपल्लो निकायबाट अनुमोदन भएको, तर हिजोसम्म देउबा र ओलीबीच भएको मूल सहमति गोप्य राखिएको खबर छापेको छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश रण महतले पार्टी बैठकमा पनि मूल सहमति पत्र सार्वजनिक नगरेको र सार निर्णयमा समेटिएको बताउनुभयो। सहमति पत्र हामीले सार्वजनिक गरेका छैनौँ। सहमतिको मुख्य सार बैठकको निर्णयमा आएको छ। पार्टीलाई पनि जानकारी आएको छ। सार्वजनिक गर्ने विषयबारे तत्काल हामीले सोचेका छैनौँ, उहाँले भन्नुभयो। एक पदाधिकारीको दाबी अनुसार तत्काल सार्वजनिक गर्दा परिस्थिति भड्किन सक्ने आशंकाले सहमति पत्र गोप्य राखिएको हो। काङ्ग्रेसले एमालेसँग सहकार्य गर्नुको आधार प्रस्ट्याएको छ। सत्ता साझेदार सम्बन्धी एमालेसँग मध्यरात भएको हो र अहिलेसम्म पूर्ण विवरण सार्वजनिक नभएको सहमतिलाई दस्तावेजीकरणसहित अनुमोदन गरेको काङ्ग्रेसले आफ्नो निर्णय मार्फत आधारहरू खुलाएको हो। सभापति शेरबहादुर देउबा निवासमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी एमालेसँगको सहमतिको स्वागत र समर्थन गरेको छ। अनि आलो पालो सरकारको नेतृत्वसहित राजनीतिक स्थायित्व र निर्वाचन प्रणाली लगायत सुधार गर्न संविधान संशोधन गर्ने एजेन्डामा काङ्ग्रेस एमाले नयाँ समीकरण बनाएसँगै संसदमा प्रतिनिधित्व गर्ने दलहरू ध्रुवीकृत हुन थालेका छन्। संविधान संशोधनका लागि सङ्घीय संसदका दुवै सदनमा 2/3 चाहिन्छ। प्रतिनिधि सभामा सजिलै 2/3 पुगे पनि राष्ट्रिय सभामा भने एकीकृत समाजवादी निर्णायक देखिएको छ।
यसैबीच सरकारबाट बाहिरिने निर्णय गरेको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आन्तरिक विवादमा परेको छ। पार्टी सञ्चालन गर्न अक्षम, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार गरी अनुशासन उल्लंघन गरेको लगायतका आरोप लगाउँदै डाक्टर मुकुल ढकाललाई महामन्त्री पदबाट निलम्बन गर्ने निर्णय गरेको हो। पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, सहप्रवक्ता मनिष झा लगायत महामन्त्री ढकाललाई कारवाही गर्न एकमत भएपछि ढकाल कारवाहीमा पर्नुभएको हो। महामन्त्रीको पदबाट एक हप्ताका लागि ढकाललाई निलम्बन गरिएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। त्यसपछि के गर्ने भन्ने विषयमा अनुशासन आयोगले प्रतिवेदनसहित दिने सिफारिशका आधारमा थप निर्णय लिने केन्द्रीय समितिले तय गरेको छ। सारा दोष काम गर्ने मान्छेलाई लगाउने पहिलेदेखिकै रणनीति अनुसार सभापति लामिछानेले अहिले त्यही व्यवहार गरिरहेको ढकालले बताउनुभयो। पार्टी सभापतिलाई साथ दिनका लागि नै काम गर्दा पनि आत्मसात गर्न नसकेको, तर पार्टी सरकारमा गएपछि इमेज र क्रेज डाउन भएकोलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने प्रतिवेदनका कुरा स्वीकार गर्न नसकेको उहाँले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीको नेतृत्वका लागि अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले आफ्नो दाबी कायमै राख्नु भएको छ। सहमति नभए अध्यक्षका लागि दुई नेताबीच प्रतिस्पर्धा हुनेछ। आफ्नो नाममा सर्वसम्मत गराउने प्रयास जारी राखेका नेपालले पार्टी नेतृत्वका लागि युवाको साथमा अनुभवी नेतृत्व भनेर नारा अघि सार्नु भएको छ। एमालेबाट विद्रोह गरी पार्टी बनाउन आफ्नो भूमिका महत्त्वपूर्ण भएको दावी गर्दै उहाँ फेरि अध्यक्षमा दोहोरिन चाहनु भएको हो। उहाँले आफ्नो दावेदारीलाई विद्रोहको मर्म र भविष्यको आशाले प्रेरित हाम्रो यात्रा भन्नुभएको छ। महासचिव भूषालले भने पार्टी रूपान्तरणका लागि नेतृत्व हस्तान्तरणमा जोड दिनुभएको छ। उहाँले यथास्थितिलाई अन्त्य गरौँ, नौलो इतिहास कायम गरौँ सन्देशसहित प्रतिनिधिसँग छलफल गरिरहनु भएको छ। नेपाल र भूषालले अध्यक्षका लागि दावी गरिरहँदा अरू नेताहरूको जोड भने नेतृत्व सर्वसम्मति गर्नेमा रहेको खबर आजका पत्रिकाहरूले छापेका छन्।
आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी शोध, अनुसन्धान, विकास र प्रयोगलाई बढावा दिँदै यसका जोखिम सम्बोधन गर्न आवश्यक नीतिगत एवं संस्थागत संरचना विकास गर्ने उद्देश्यसहित सरकारले एआई सम्बन्धी अवधारणा पत्र तयार गरेको छ। विकसित हुने क्रममै रहेको एआई जस्तो नवीनतम प्रविधिमाथि हिजो सरकारले औपचारिक धारणा सार्वजनिक गरेको हो। विश्वभर मेसिन लर्निङ, डिप लर्निङ जस्ता एआईको प्रयोग बढ़िरहेको अवस्थालाई मध्यनजर गर्दै नेपालमा यसको इकोसिस्टम निर्माण गर्ने र आर्थिक सामाजिक रूपान्तरणमा सहयोगी बनाउने सरकारको दृष्टिकोण छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले सार्वजनिक गरेको 54 पृष्ठ लामो दस्तावेजमा नेपालमा एआईको वर्तमान, भविष्य, नीतिगत व्यवस्था, अन्तर्राष्ट्रिय अभ्यास, समस्या र चुनौतीसँगै आगामी कार्यदिशाबारे उल्लेख छ। विभिन्न क्षेत्रमा एआईको सम्भावित उपयोग लगायतका विषय पनि यसमा समेटिएका छन्। 2 वर्षभित्र एआईका लागि कानून बनाइने बताइएको छ। पहिलो पटक एआई अवधारणा शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा भाउ बढेसँगै सुनचाँदी व्यवसाय खस्केको प्रसङ्गसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरियो, प्रधानमन्त्रीद्वारा मन्त्रीहरूद्वारा राजीनामा, काङ्ग्रेस एमाले बीचको सहमति पत्र अझै गोप्य, दुई तिहाईका लागि एकीकृत समाजवादी निर्णायक, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री ढकाल निलम्बित, एकीकृत समाजवादीको अध्यक्षमा नेपाल र भूषालले प्रतिस्पर्धा गर्दै एआईको प्रयोग सम्बन्धी अवधारणा पत्र तयार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। पछिल्लो समय विश्वभर सुनको भाव लगातार बढिरहेको छ। नेपालमा पनि भावले धेरै पटक रेकर्डहरू बनाइरहेको छ। सुनको भाव बढ्दा एकातिर किन्नै पर्ने उपभोक्ता समस्यामा छन्, अर्कोतिर व्यवसायहरूको व्यापार पनि चौपट भएको छ। कुनै बेला दैनिक 20 किलो सुन विदेशबाट आयात गर्दा पनि कमी हुने गरेकोमा अहिले 5 किलो पनि खपत हुन छोडेको छ। यसले सयौंको रोजगारी गुम्ने र देशकै अर्थतन्त्रमा समस्या आउने व्यवसायहरूको गुनासो छ। थप जानकारी सहित साथी अर्जुन पोखरेल।
नेपालमा सचिव जस्तो ब्युरोक्राट्समा सबभन्दा ठुलो पोस्टको व्यक्तित्वले पनि सुन एक तोला किन्नु पर्यो भने 3 महिनाको तलब सर्लक्कै हाल्नुपर्ने अवस्था भएको कारणले अरू व्यक्तिहरूले सुन किन्न सक्ला भन्ने विषयमा चाहिँ अलिकति सोच्नै पर्ने अवस्था चाहिँ छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य उहाँले भने जस्तै अहिले नेपालमा मासिक 60-65 हजार रुपियाँ तलब खानेहरूले पनि एक तोला सुन किन्न लगभग 2.5 महिनाको तलब छुट्याउनु पर्ने बाध्यता छ। भन्नेहरूले त देशमा नुन नभएको बेला सुनको भाउको के मतलब पनि भन्छन्। तर जति आदर्शका कुरा गरे पनि विवाह जस्ता विभिन्न अवसरमा सुन नभई नहुने बाध्यतामा हामी सबै परेकै छौँ। त्यसैले सुनको भाउसँग आम नेपालीको सरोकार छ। सुनको भाउ छोइसक्नु छैन। गएको जेठको 25 गते नेपालमा सुनको भाउ अहिलेसम्मकै महँगो तोलामा 1,45,000 रुपियाँसम्म पुगेको थियो।
यसरी भाउ बढ्दा एकातिर सुन किन्नै पर्ने उपभोक्ता मारमा परेका छन्, अर्कोतिर व्यापार घट्दा व्यवसायीहरू हैरान छन्। यसले सयौंको रोजगारी गुम्ने र देशकै अर्थतन्त्रमा समस्या ल्याउने व्यवसायीहरूको दावी छ। अहिले सुन चाँदीको कारोबार 70% सम्म घटेको र बाध्यताले मात्रै पसल खोलेको बताउनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य।
नेपालीहरूको क्रय शक्ति धेरै घटिसकेको अवस्था छ। मध्यम वर्गीयसँग भयो भने मात्र बजार चलायमान हुन्छ। त्यसले गर्दाखेरि पछिल्लोचोटि नेपाली बजारमा झन्डै झन्डै 70% जति व्यवसाय घटिसकेको अवस्था चाहिँ छ। र हुँदाहुँदै पनि आफूले गरिराखेको पेसा मान्छेले छोड्न चाहँदैन र नेपाल जस्तो देशमा नयाँ पेसा अब के गर्ने भन्ने कुनै टुङ्गो पनि छैन। हामीलाई बाध्यता के छ भने आफूले गरिआएको पेसा चटक्क छोड्न पनि मिलेको छैन र त्यो पेसालाई छोडेर अर्को काम गर्न सकिने विकल्प यदि भएको भए धेरै चाहिँ अहिले सुन पसलहरू बन्द भइसकेको अवस्था हुन्थ्यो।
आजभन्दा 4-5 वर्ष अघिसम्म सरकारले दैनिक 10 किलो मात्रै सुन आयात गर्न अनुमति दिएको थियो। तर 10 किलो सुनले नपुगेको भन्दै व्यवसायीले पटक पटक माग पत्र बुझाए। सरकारले कोटा बढाएर दैनिक 20 किलोसम्म सुन विदेशबाट आयात गर्न दिने भन्यो। माग भने सिजनमा दिनहुँ 50 किलोसम्म पुगेको थियो। कोभिड महामारीको लकडाउन हटे पनि व्यवसायमा खासै कमी आएको थिएन, तर कोभिडको असर अहिले देखिन थालेको छ। व्यवसायीहरूका अनुसार गएको वैशाख महिनामा ब्याङ्कहरूले 100 किलो सुन आयात गरेकोमा 40 किलो त अहिलेसम्म पनि ब्याङ्कहरूमै थुप्रिएको छ। बजारमा दैनिक जम्मा 5 किलोको दरले सुन खपत भइरहेको छ। यसले नै बजारको कारोबार बोलिरहेको छ। फेरि पनि नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य।
अहिलेको अवस्था भन्ने हो भने सरकारले जुन हामीलाई प्रतिदिन 20 किलोको दरले कोटा तोकिदिएको छ त्यो एकदमै बढी भएको छ। कोभिडको असर अब देखिसकेपछिको कुरा गर्ने हो भने हामीले बैंक मार्फत सुन झिकाउने हो र बैंकले विगत 7 महिनादेखि सुन नगन्य रूपमा मात्र झिकाइरहेको अवस्था चाहिँ छ।
सुनको भाउ, कारोबार र बजारबारे नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यसँगको थप कुराकानी अहिले 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा कर्जा लगानी वृद्धि 1% पनि गर्न सकेनन्। आर्थिक वर्षको 10 महिनासम्ममा बैंकिङ प्रणालीबाट कृषि क्षेत्रमा कर्जा लगानी वृद्धि 1% भन्दा कम छ। कृषि क्षेत्रलाई सरकारले प्राथमिकता प्राप्त क्षेत्रमा राख्दै आएको छ। यस्तो क्षेत्रमा बैंक तथा वित्तीय क्षेत्रले प्राथमिकताका साथ नै कर्जा लगानी गर्नुपर्ने केन्द्रीय बैंकको प्रावधान छ। त्यसअनुसार बैंकहरूले कृषिमा लगानी गर्दै आएका छन्, तर समग्र बैंकिङ प्रणालीबाट कृषि क्षेत्रमा गएको कर्जाको वृद्धि प्रतिशत निकै न्यून देखिएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 10 महिनामध्ये 4वटा महिनामा कृषि क्षेत्रमा गएको कर्जा वृद्धि ऋणात्मक छ। साउन, भदौ, कार्तिक र मङ्सिरमा कृषि क्षेत्रमा गएको कर्जाको वृद्धि ऋणात्मक भएको तथ्याङ्कले देखाउँछ। अर्थतन्त्रमा आएको सुस्तताका कारण समग्र कर्जाको माग नभइरहँदा कृषि क्षेत्रमा भने झिनो वृद्धि देखिएको हो। बैंकिङ प्रणालीबाट फार्मिङ, चिया, पशुपालन, माछापालन, जंगल तथा मासुजन्य उद्योग तथा अरू कृषि तथा कृषिजन्य क्षेत्रमा गएको कर्जा पर्छ। यी सबैलाई एकमुष्ट रूपमा कृषि क्षेत्रमा गणना गर्ने गरिएको छ। 1% पनि बढेन यो वर्ष कृषि क्षेत्रमा कर्जा लगानी शीर्षकको खबर कारोबार दैनिकले छापेको छ।
संवैधानिक तथा कानूनी प्रावधान अनुसार स्थानीय सरकारको अधिकारभित्र पर्ने घरबहाल कर पनि संघीय सरकारले आफै उठाइरहेको पाइएको छ। प्रदेश तथा स्थानीय सरकारहरूले देश संघीयतामा गइसकेपछि अधिकार तथा स्रोतमा केन्द्रले नै एकाधिपत्य कायम राख्न खोजेको आरोप लगाइराख्दा संविधान अनुसार स्थानीय सरकारको पूर्ण अधिकार कायम हुने घरबहाल कर संघीय सरकारले उठाइरहेको पाइएको हो। संविधान विपरीत हुने गरी अधिकार खोसिएको भन्दै कतिपय प्रदेश सरकारहरूले संघीय सरकार विरूद्ध सर्वोच्च अदालतमा मुद्दा पनि हालेका छन्। स्थानीय कर अन्तर्गत सम्पत्ति कर, घरबहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, यातायात कर, सेवा शुल्क, दस्तुर पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर अर्थात मालपोत कर, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत संकलन गर्न सक्ने अधिकार राखिएको छ। तर संस्थागत घरबहाल कर अहिले पनि सबै स्थानीय तहले उठाउन सकेका छैनन्, आर्थिक अभियानले खबर लेखेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पठाओ चालक विकल शाक्यको मोटरसाइकल नयाँ बजारको सोह्रखुट्टे बालाजु सड़क खण्डमा पानीले भरिएको खाल्डोमा दुर्घटना भयो। हिजो बिहान खाल्डोमा खसेको मोटरसाइकलमा यात्रु सहित दुईजना हुनुहुन्थ्यो। मानवीय क्षति नभए पनि मोटरसाइकल र मोबाइलमा भने क्षति भयो। बेलुका सड़क राम्रै थियो, तर बिहान भने सड़कमा खाल्डो परेर पानी भरिएको थियो। बाटो नै नदेखिने गरी धमिलो पानी खाल्डोमा भरिएको थियो। दायाँ बायाँ चर्किएको सड़क छलेर बीच बाटोमा मोटरसाइकल लैजाँदा एक्कासी खाल्डोमा परेको थियो। बिहान झण्डै 6 बजे खसेको मोटरसाइकल सशस्त्र प्रहरी र काठमाडौँ महानगरको टोलीले झण्डै 2 घण्टामा निकालेको थियो। हिजोको घटना त एउटा उदाहरण मात्र हो। वर्षातको समयमा काठमाडौँ उपत्यकाका सड़क धराप जस्तै हुन्छन्। सड़क निर्माण, विद्युतको पोल व्यवस्थापन, मेलम्ची खानेपानी आयोजनाको पाइप विस्तार र ढल व्यवस्थापनका लागि सड़क खन्ने काम हुन्छ, तर बेलैमा सम्पन्न नगर्दा सूचना प्रवाह र सावधानीबारे सरकारवाला जवाफदेही नहुँदा यस्ता घटना घट्ने गरेका छन्। गोर्खापत्रले खबर लेखेको छ।
अब विदेशको खबर। बेरिल नामको शक्तिशाली आँधी ठूलो गर्जनसहित जमैकाको क्यारेबियन टापुतर्फ सरिरहेको छ। झन्डै 220 किलोमिटर प्रति घण्टाको गतिमा चलेको हावासहितको आँधी क्यारेबियन टापुको दक्षिणी तटीय क्षेत्रको नजिकबाट पार गर्न सक्ने युएस नेसनल हुरिकेन सेन्टर NHCले चेतावनी दिएको छ। यसका कारण जमैका र पछि क्यामान टापुहरूमा जनजीवन सङ्कटमा पर्ने खालको हावा र आँधी बेरी चल्न सक्ने बीबीसीले जनाएको छ। क्यारेबियन क्षेत्रमा आएको आँधीका कारण अहिलेसम्म कम्तीमा 7 जनाको ज्यान गएको छ। जमैकामा शक्तिशाली आँधीबेरीको चेतावनीसँगै प्रशासनले स्थानीय समयअनुसार बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कर्फ्यू लगाएको छ। प्रधानमन्त्री एन्ड्रू होल्नेसले मानिसलाई त्यो आँधीबाट गम्भीर रूपमा लिएर बाढी र पहिरोको जोखिममा रहेका बस्ती र नदी किनार तथा तटीय क्षेत्रमा हुनेहरूलाई सुरक्षित ठाउँमा सर्न आग्रह गर्नुभएको छ।
अब खेल खबर। नेपाल भलिबल संघले काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा सहभागी हुने अन्तिम 12 सदस्यीय खेलाडी टोली घोषणा गरेको छ। टोलीमा बागमती प्रदेशका 6, लुम्बिनी प्रदेशका 4 तथा सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशबाट समान एक एक खेलाडी छनौट भएको नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले बताउनु भएको छ। बागमतीबाट जेनिसा विक, अनिसा मानन्दर, एन्जिला मानन्दर, निशा महर, सलिना बुढा मगर र भावना तामाङ रहेका छन्। लुम्बिनीका निशा चौधरी, अनुषा मीना सुनार र आरती चौधरी छनौट भए। सुदूरपश्चिमबाट स्नेहा ठगुन्ना तथा गण्डकीबाट आशिका छेत्री छानिए। मुख्य प्रशिक्षकमा कुमार राई र सहायक प्रशिक्षकमा अर्जुन घिमिरे तथा व्यवस्थापकमा जुनु पुन मगर रहेका छन्। प्रतियोगिता मालदिप्सको मालेमा यही असार 31 गतेदेखि साउन 9 गतेसम्म हुनेछ।
टी20 विश्वकप विजेता भारतीय टोलीलाई आज मुम्बईमा भव्य स्वागत गरिने भएको छ। विश्वकप विजेता भारतीय क्रिकेट टिमलाई आज विजय र्याली गराउने भारतीय क्रिकेट कन्ट्रोल बोर्डले जनाएको छ। क्रिकेट टिमलाई मुम्बईको मरिन ड्राइभदेखि वानखेडे स्टेडियमसम्म विजय उत्सव मनाउँदै र्यालीमा सहभागी गराइने तयारी छ। वेस्ट इन्डिजमा जुन 29मा सम्पन्न टी20 विश्वकपको फाइनल खेलमा भारतले दक्षिण अफ्रिकालाई 7 रनले पराजित गर्दै विश्वकपको उपाधि जितेको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। देशभरका धेरै ठाउँहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँ तथा बाँकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। कोशी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा भने अति ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
गैराती 10 बजेदेखि बन्द भएको नागढुङ्गा नौबिसे सड़क खण्ड बिहान 3 बजेपछि खुलेको छ। त्रिभुवन राजपथ अन्तर्गत नौबिसे सड़क खण्डमा पर्ने नौबिसे खोला पुलको काम गर्नुपर्ने भएकोले राति सड़क बन्द गरिएको थियो। आज पनि राति 10 बजेदेखि भोलि बिहान 3 बजेसम्म सड़क बन्द गरेर काम हुने धादिङ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने गाडी भने चल्न पाउनेछन्।
संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसीका विवादित मुद्दामा केन्द्रित भई छलफल सुरु भएको छ।
दूरसञ्चार सेवा प्रदायक एनसेललाई इन्टरनेट ब्यान्डविथ सेवा आपूर्ति गर्दै आएको टाटा कम्युनिकेशन इन्टरनेशनल प्राली सिंगापुरले ब्यान्डविथ दिन बन्द गरेपछि एनसेलको इन्टरनेट सेवाको गुणस्तरमा असर गर्न सक्ने देखिएको छ। तोकिए अनुसार फ्रिक्वेन्सी दस्तुर नतिरेको भन्दै नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले विगत 6 महिनादेखि एनसेल र सरकारको बहुमत स्वामित्व रहेको नेपाल टेलिकमलाई विदेशी मुद्राको सटही सुविधाबाट वञ्चित गरेको प्राधिकरणका एक उच्च अधिकारीले बताएका छन्। आर्थिक अभियानले लेखेको छ।
एउटै व्यक्ति एकै समयमा दुई वा त्योभन्दा बढी सहकारी संस्थामा सञ्चालक भए एक महिनाभित्र छोड्नुपर्ने भएको छ। सहकारी विभागले हिजो परिपत्र जारी गर्दै यो निर्देशन दिएको हो। एउटै व्यक्ति एकै समयमा दुई वा त्योभन्दा बढी संस्थामा सञ्चालक बन्न नपाउने व्यवस्था सहकारी ऐनमा रहेको छ, तर कार्यान्वयनमा आएको थिएन।
काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडा ल्यान्डफिल साइटमा वर्गीकरण नगरेको फोहोर विसर्जन गर्न नदिने भएको छ। फोहोर मैलालाई स्रोतमा वर्गीकरण गरी फोहोर घटाउने, पुनः प्रयोग र विसर्जनको कार्यमा क्षेत्रगत आधारमा सार्वजनिक निजी साझेदारी, निजी क्षेत्रसँग सेवा खरिद, आय ठेक्का र अन्य प्रचलित कानूनले तोकेको ढाँचामा समुदाय स्तरमा फोहोर मैलाको संकलन तथा ढुवानीका लागि कानूनी व्यवस्था गर्न कार्यविधि तयार गरेको छ।
2000 बचतकर्ताको 8 अर्ब रुपियाँ हिनामिना गरेको आरोपमा प्रहरीले आइडियल यमुना सहकारी संस्थाका अध्यक्ष केबी उप्रेतीलाई पक्राउ गरेको छ।
सन् 2024का 6 महिनामा पर्यटक आगमनको तथ्याङ्क हेर्दा 16 लाख पर्यटक ल्याउने सरकारी लक्ष्य पूरा गर्न कठिन हुने देखिएको छ। अर्थमन्त्री वर्षमान पुनले ल्याएको आउँदो आर्थिक वर्षको बजेटमा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। 2024को 6 महिना जनवरीदेखि जुनसम्ममा 5,83,016 जना पर्यटक आएका छन्। यो प्रति महिना औसतमा 97,169 जना हो। कारोबारमा खबर लेखिएको छ।
चालु आर्थिक वर्षको 11 महिनामा 7 अर्ब 47 करोड 65 लाख 36 हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको छ। धेरै वस्तुको जस्तै अलैँचीको निर्यातमा समेत कमी आएको छ।
परोपकार प्रसूति गृहले पछिल्लो एक वर्षभित्र जन्मेका शिशुबीच आउँदो 30 साउनमा स्वस्थ शिशु प्रतिस्पर्धा गराउने भएको छ। स्वस्थ शिशु शारीरिक र मानसिक रूपमा कस्तो हुनुपर्छ भन्ने बुझाउन शिशुहरूबीच प्रतिस्पर्धा गर्न लागि प्रसूति गृहले जनाएको छ।
काया कैरनमा अब पालो उखानको।
परबाट हेर्दा जे पनि राम्रो देखिन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरियो, मन्त्रीहरूद्वारा राजीनामा। कांग्रेस एमाले बीचको सहमति पत्र अझै गोप्य। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री ढकाल निलम्बित।
एआईको प्रयोग सम्बन्धी अवधारणा पत्र तयार, 2 वर्षभित्र कानून बनाइने।
सुनचाँदीको कारोबार 70% सम्म घटेको व्यवसायीहरूको दावी। दैनिक 5 किलो पनि खपत हुन छाड्यो। आर्थिक संकट र भाउ उकालो लाग्दा व्यवसाय नै संकटमा परेको गुनासो।
शक्तिशाली आँधी बेरिल जमैकामा जनजीवन नराम्ररी प्रभावित हुने चेतावनी। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म कर्फ्यू आदेश।
र काबा 20 वर्ष मुनिको महिला भलिबल टोलीको घोषणा। T20 विश्वकप विजेता भारतले आज विजयी उत्सव मनाउँदै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। काङ्ग्रेस र एमालेसँग पालै पालो समीकरण बनाएर प्रधानमन्त्री बन्ने बानी परेका प्रचण्डको हालतसँग यो कार्टुन सम्बन्धित छ। यो कार्टुनमा संवाद छैन, चित्र मात्रै छ। कार्टुनमा दुईवटा अवस्थाको चित्रण गरिएको छ। पहिलोमा प्रधानमन्त्री जस्तै देखिने मान्छे झोलुङ्गोमा पल्टेर आनन्द मानिरहेका छन्। झोलुङ्गोको एक छेउको डोरी एमाले र अर्को छेउको डोरी काङ्ग्रेसले समातेका छन्। अनि दोस्रो चित्रणमा प्रचण्डलाई झोलुङ्गोमा राखेर हातमा डोरीले समातेर हल्लाइरहेका काङ्ग्रेस र एमाले डोरी समात्न छोडेर हात मिलाएका छन्। काङ्ग्रेस र एमाले डोरी समात्न छोड्ने बित्तिकै झोलुङ्गो उत्तानो परेको छ। झोलुङ्गोमा मस्त हल्लिरहेका प्रधानमन्त्री जस्ता देखिने मान्छे पनि सँगै उत्तानो पल्टिया छन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।